मैले सानो दुईटा पाठी लखिमपुरपट्टिबाट आउँदै थिएँ, एकजना आमैले त्यहाँ दुईटा पाठी छन् भने ल्याएँ, खरायो जस्तो ठाडा कान गरेका
हजुर।
साना दुईटा बाख्रा ल्याएँ। तिनीहरूबाट पाठी भए, माउ हुँदै गए, बोका पाए, खसी बनाइयो, बेच्दै गइयो, घर खर्च चलाइयो, केटाकेटीको बोर्डिङको यसो फिसी तिर्दै गइयो, दुःख सुख चलाउँदै लग्यो। अब मलाई यो बाख्राले गरेन भन्दा छोराछोरी इन्जिनियर भए
यही बाख्राले?
यही बाख्राले, यही बाख्रा पालेर।
हजुर।
अब मसँग जागिर छैन, भएको जग्गा त्यहीँ छ, मैले जग्गा बेचेको छैन। अब अहिले छोरो अमेरिका छ, मास्टर्स गर्दैछ पावर सिस्टममा। निरन्तर गर्दा मिहिनेत गर्दा छैन भन्नु हुँदैन।
हजुर।
काहीँ कतै कुनै निकायले नहेर्दा पनि हामीले मुख्य कुरो बिमा अनिवार्य, मऱ्यो भने हाम्रो साउ मर्दैन।
नमस्ते, म आज झापामा छु। देख्नुभयो नि, यो एकदम मिठो आरु रहेछ है, यो आरु खाँदैछु। आज म किन आएको भने यहाँ एकजना यस्तो दाई हुनुहुन्छ, उहाँले चाहिँ बाख्रा पालन गरेरै धेरै राम्रो प्रगति गर्नुभएको छ। प्रगति कसरी भने उहाँले बाख्रा पालेर छोराछोरीलाई इन्जिनियर पढेर अमेरिका पढ्नकै लागि पठाउनु भएको छ। उहाँको यो सङ्घर्षको कथा आज तपाईँहरूलाई देखाउँ भनेर म चाहिँ ठ्याक्कै यो झापाको अर्जुन बिर्तामोड नगरपालिकामै छु। अब उहाँले के के गर्नुभयो, यसरी सफल हुन कतिको सङ्घर्ष गर्नुपर्छ र बाख्रा पालनमा के कस्ता समस्या छन् भन्ने कुरा चाहिँ सबै कुरा उहाँसँगै बुझौँ है। हजुरलाई स्वागत छ, नमस्ते।
नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम।
हजुरको परिचय र पुरा ठेगाना दिनुहोस् न।
नेत्र ढुङ्गेल, बिर्तामोड नगरपालिका 2, अब यसलाई बेलडाँगी भनिन्छ।
हजुर। बेलडाङ्गी। हजुर के गर्नुहुँदैछ आजभोलि यतातिर?
अब काम गरिन्छ।
हजुर।
अब काम कस्तो भने राज्यले पनि हेप्ने,
हजुर।
भाइ साथी मान्छेले घर गाउँकाले भन्दा राज्यलेसम्म हेप्ने किसानको काम गरिन्छ है
पानी ठिक्क छ यहाँ।
एकदम।
के के छ अहिले तपाईँसँग?
अब मसँग खासै के के भन्ने सवालमा चाहिँ बाख्रा भन्दा चाहिँ छैनन्।
हजुर। हजुर।
प्रमुख बाख्रालाई बनाएर काम गरेको हो।
हजुर। ए हजुर।
अब गर्दै जाँदाखेरि अब यो बाख्रा मात्रै भन्दा खेती किसानी नै भनौँ न यसलाई।
हजुर। ए निकै लामो खोर छ त बाख्राको।
अब खोर चाहिँ लामो छ अहिले, यति बेलाको परिस्थितिमा बाख्रा चाहिँ अलिक कम छन्।
हजुर। ए ल, यिनीहरूलाई पानी दिने बेला भएको?
यिनीहरूलाई पानी दिने बेला भएको, यसलाई लगाइदिनुपर्छ, यहाँ खाँदै गर्छ।
ए हजुर। ल, आहा, यो चाहिँ पुरै गाउँले पाराले आफ्नै पाराले बनाउनु भएछ नि,
यो आफ्नै पाराले आफै, कुनै मिस्त्री लाएर ओरेर होइन, आफै।
आफै बनाउनु भएको नि? ए अहिले हजुरसँग बाख्राको सङ्ख्या चाहिँ कति छ?
अन्दाजी 30का हाराहारीमा होलान्,
30का हारीहारीमा?
30का हाराहारीमा।
ए निकै। होइन, यतापट्टि चाहिँ यो के खसीको डिपार्ट हो यो?
यो खसीको डिपार्टमेन्टमा नि कुन कति बेला कहाँ खाली हुन्छ त्यहाँ यसो स्थानान्तरण गरिन्छ।
हजुर।
कहिले कता खसी पुग्छन्, कहिले कता बाख्रा पुग्छन्। अहिले चाहिँ यहाँ लास्टमा यहाँ आइपुगेछन्।
हजुर।
अब यी सबैलाई व्यवस्थापन गर्ने क्रममा
हजुर। हजुर। ए यो पानी सादै दिनुभयो अहिले तपाईँले?
अहिले मैले हल्का एकचोटि यिनीहरूलाई दाना अघि दिएँ।
के मिसाउनु भयो यसमा? हजुर।
अब चाहिँ पानी हालेर यसो अलिअलि है पिठो दाना भुस मिसाएको यसलाई यसो यहाँ हालिदिएपछि
हजुर। ए यसमा भुस यो के के मिसाउनु भयो यसमा हामी देखाउँ है आज हाम्रो यो, किनभने हामी त अब कृषि सम्बन्धी भिडियो निर्माण गर्दैछौँ होइन।
यसमा चाहिँ यसमा एक खालको दाना पनि मिसाएको छु हल्का, मखनको मकैको पिठो छ, चोकर छ, हाम्रो धान कुटेको गुन्डा भनौँ न भुस, यस्तै मिसाएको छ।
ए हजुर। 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 ए त्यसरी दिनुहुन्छ है। अब यति गरेपछि यिनीहरूले खान्छन् यो?
यिनीहरूले आरामले खान्छन् यो। अहिले तत्कालै खाइ चाहिँ हाल्दैनन् एकछिनमा।
हजुर हजुर
यहाँ भर्खरै भुसफुस खाएर छन्, पिठो दाना अघि खाए, अब यति हालेर राखिदिएपछि यिनीहरूले यसो खाँदै गर्छन्।
हजुर हजुर।
आधा घन्टा जतिमा यो खाइसक्छन्।
तपाईँकोमा मलाई साँच्चै मजाले सोध्न मन लागेको छ, यो एकदम निखरा सेतो यो बोको खसी खसी यो कुन कहाँबाट ल्याउनु भयो?
यो खसी हो
निकै एकदम पिठो जस्तो सेतो छ त
होइन, यी लगभग यी जन्मेका हुन् सबै।
सबै। ए हजुर।
मैले किनेर चाहिँ अहिले ल्याएका यी चारवटा मात्रै हुन्, अरू यी सबै यी जन्मेका हुन्।
ए यो चाडा चाहिँ नयाँ,
यी चारवटा चाहिँ मैले
यी कताबाट ल्याउनु भयो यिनीहरूलाई?
स्याङ्जा
ए स्याङ्जा पुगेर ल्याउनु भयो?
पुगेर भन्दा नि त्यहाँ यसो साथीहरूलाई, ए साथी हो पठाइदिउँ न, के कति पैसो पर्छ, परेको म बेहोराउँला होइन।
हजुर हजुर।
अब परेको म बेहोराउँला भनेपछि ओइ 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 नटोक है, त्यहाँ उपद्रो नगर्ने, बाँच्छन् होइन, टोकेर भाँडा लडाइदिन्छन् नि कहिलेकाहीँ।
बाछन् पनि घरिघरि? ए ए ए हजुर।
अनि यसो साथीहरूले पठाइदिन्छन्। साथीहरूले पठाउँदाखेरि
यो तपाईँले मगाउनु भयो नि,
हजुर
यो ठ्याक्कै अब अहिले तपाईँले बुझ्दा, तपाईँले हेरेर मगाउनु हो, ठ्याक्कै आफ्ना खोरमा आइपुग्दा कुन जातका आइपुगे?
यी बोयरै हुन्, बोयरै हुन्।
बोयर नै हुन्?
अब यो रातो रहर लगाएर तिनवटा रातो र एउटा यो चाहिँ अब हाम्रो बोयर भनेर चाहिँ हामी रातो सेतोलाई भन्छौँ सबैले।
हजुर हजुर।
बोयर चाहिँ चारैवटा बोयरै हुन्।
यो एकचोटि बाहिर यसलाई तान्दा के गर्ला, यो आउला?
यो तान्दा किन नआउने, यसो गरेपछि त यहाँ आउने बुद्धि पो लाउनु पर्यो त।
बलले मात्रै कहाँ हुन्छ र होइन?
यहाँ बलले तानेर त ओ यता आउलु,
लु आऊ अब, लु
ल ए ल ए उता भाँडो उता लगिरहेको छु, अब बल गर्नु पर्यो, आयो आफै।
अब बल गर्नु पर्यो त होइन? कति हाल्नुभयो यिनीहरूलाई गोटाको
यिनीहरूलाई 1 लाखकै छेउ पर हो
चाडालाई? 1 लाखको छेउमा यहाँ आइपुगे? ए ए ए
आइपुगे। तर यतिको किन्दाखेरि 30 देखि 40 भन्छन् हो एउटालाई
अहिले पनि अब यो बढाउनु कि बिउ राख्नु कि यिनीहरूलाई पनि?
भन्छन्। मैले होइन यस्तो भयो, बाख्राहरू टन्न थिए, माउहरू राम्रा राम्रा पनि थिए।
हजुर।
भाइ साथी आउँछन्, यो चाहिँ राम्रो रहेछ लिन, ए बाख्राकै पाठो कता दिन्न भन्नु, पुग्ने गरी पैसा दिन्छ भने लैजाऊ, अरू त के भन्नु मैले। 2 रुपियाँ आफूलाई पनि आउने, उनीहरूको पनि रहर पुरा हुने, उनीहरूको पनि चित्त बुझ्ने।
हजुर। तपाईँले नि अब ठ्याक्कै कुरामा कुरो निस्किगयो होइन, बाख्रामा आफूले मोलतोल नगरिकन मनग्गे नाफा लिएर बेचेको पनि छ कुनै दिन त्यस्तो समय?
होइन यस्तो मोलतोलै नगरिकन त हुँदैन। किन्ने मान्छे आउँदा केही न केही घटाउन खोज्छ, आफूले पनि यो राम्रो छ भनेपछि 2 रुपियाँ बढी लिन खोजिन्छ,
त्यो स्वाभाविकै हो।
स्वाभाविकै हो।
हजुर।
मिहिनेत गरेको छ, अब मिहिनेत गरेको ठाउँमा तेरा खुसीले लैजा त भन्नु भएन। अब प्राय तपाईँ नै आउनुभयो, यसको कति जति पर्छ होला भन्नुभयो।
हजुर।
ओइ उपद्रो नगर न साथी हो, उपद्रो नगर।
साथीहरूले अब यी अलि अब यिनीहरू अगाए।
यिनीहरूलाई यहाँ मैले जानेको छु नि, अब यहाँ अगाएर हुन्छ, यहाँ यसो गरेपछि यिनीहरूले फेरि अर्को तरिका लाउँछन् नि अब।
हजुर। ए ए ए तपाईँले यो दानामा नि के के मिसाएर दिनुभयो?
ए हजुर, यो दानामा भुस पिठो, मकैको पिठो, चक्कर अनि हल्का दाना र गुन्डा बराबरी 25-25% चारैवटा।
हजुर। हजुर। ए जस्तो अहिले पानीमा दिँदा यसो धमिलो पानी बनाउँदा पनि यही हाल्नुभयो?
यही हालियो।
ए अरू बेला सुक्खा दिँदा नि यही दिनुहुन्छ?
सुक्खा दिँदा नि यही हो।
कतिचोटि दिनुपर्छ दाना? कतिचोटि दिनुहुन्छ?
दाना कुनै कुनै दिन चाहिँ बेलुका दिन भ्याइँदैन, नत्र दाना दिनको दुईचोटि त दिनुपर्छ।
हजुर।
यो पालेका हुन्, घाटा नाफा आफ्नो ठाउँमा छ, खाना त उनीहरूले पाउनु पर्यो, खाना पाउनु पर्यो।
दिनको दुईचोटि। हजुर। खाना पाउनु पऱ्यो है। यी कहिले आइपुग्यो यिनीहरू ठ्याक्कै?
यी आउने शनिबार 2 हप्ता हुन्छ।
ए ए ए बिमा गरियो ल्याउनु भएको कि यहाँ आएर गर्नुभयो?
यो बिमा उतैपट्टिको बिमा हो।
हजुर।
यहाँ चाहिँ मैले पर्सि 14 गते या 15 गते आएर यिनीहरूको बिमा गर्दै भनेको छु।
अब पल्लो डिपार्टमा, यो बिचको डिपार्टमा हामीले दिइसक्यौँ। अब यिनीहरू एकछिन खान्छन् ओर्छन्, एकछिन रमाइलो गर्छन्।
यिनीहरूले दिनभरि खाँदै बस्दै खाँदै बस्दै गर्छन्।
हजुर। यता आइज मुनु, यता आइज मुनु।
ए मुनु टेर्दैन पो त फेरि, यी निकै मान्छेसँग रतिएका बाख्राहरू छन् हौ।
होइन, प्राय सबै बाख्राहरू मान्छेसँग अलिक बढी नै घुलमिल हुन्छन्।
हजुर, तपाईँले चाहिँ यो बाख्रा पालन कहिलेबाट सुरु गर्नुभयो
यो बाख्रा पालनको इतिहास मेरो अलिक फरक खालको र अलि लामो छ।
भन्न मिल्छ? अब यसो गरौँ न, आज हामी चाहिँ प्रविधि साथसाथै सुरुवातका कुरा पनि गरौँ होइन, अनि सबै कुरा चाहिँ सम्मिश्रण गरेर आज हामीले चाहिँ तपाईँको बाख्रा पालन देखाउँ, अनुभव पनि सेयर गरौँ भनेरै आएको हो म।
होइन, यो होइन, ठिकै छ, गरौँ, गर्न पाइने कुरो होइन, पैसो लाग्दैन, जरिवाना तिर्नु पर्दैन होइन।
हजुर।
अब यो बाख्रा पालनको सुरुवाततिर जाँदा चाहिँ हामीसँग बाख्रा थिएनन्।
हजुर।
थिएनन् भन्दा एउटा माउ थियो घरैमा, त्यो माउ बुढो भयो, बेचियो, बाख्रा थिएनन्।
हजुर। हजुर। हजुर।
मैले सानो दुईवटा पाठी लखिमपुरपट्टिबाट आउँदै थिएँ, एकजना आमैले त्यहाँ दुईवटा पाठी छन् भने ल्याएँ, खरायो जस्ता ठाडा कान गरेका
हजुर।
साना दुईवटा बाख्रा ल्याएँ। तिनीहरूबाट पाठी भए, माउ हुँदै गए, बोका पाए, खसी बनाइयो, बेच्दै गइयो, घर खर्च चलाइयो, केटाकेटीको बोर्डिङको यसो फिसी तिर्दै गइयो, दुःख सुख चलाउँदै लग्यो। गर्दै जाँदा 30, 35, 40 बाख्रा भए त्यही दुईवटाबाट।
त्यो दुईटाबाट ठ्याक्कै मैले तपाईँलाई सोधेँ ल बिचमा रोकेर, त्यो दुईटाको जेठो कति?
2200
2200को जेठोले
2200 या 2400 यकिन बिर्सेँ मैले,
त्यही जे हाराहारी 2500 भन्दा मुनिको जेठो।
होइन 2200 या 2400 हो,
हजुर।
2200 जस्तो लाग्छ अथवा 2400, त्यति नै हो।
बाख्रा पालनको सुरुवातको जेठो चाहिँ।
सुरुवातको जेठो त्यही हो।
हजुर।
अनि अब यहाँ खोर बनाइयो, अहिले बनाउँदा 8-10 लाखले बनिँदैन।
हजुर।
तिनीहरूकै खसी ससी बेचियो, एउटा दुईवटा पाठी बेचियो, तिनीहरू यता यति बनाइयो एकपल्ट,
हजुर। एक भाग।
अर्कोपल्ट त्यहाँदेखि उता बनाइयो, यो बिचमा बनाएको थिएन हामी गएको ठाउँ।
हजुर।
अनि अर्कोपल्ट यसो बेचियो, यो बिचको गाँसियो, यहाँ टिन हो, टिन र बाँस गाँस्नु न हो, गाँसियो बनाइयो।
हजुर।
अब बाख्रा बढ्दै गए, पातला पातला वार्का पार भए, 60 80सम्म बाख्रा, 80सम्म बाख्रा भए, यहाँ अटे अट्छन् पनि।
हजुर। हजुर।
अनि गर्दै जाँदा पछि एक हिसाबको बाख्रा व्यापारै गरियो।
ए व्यापारी पनि भयो।
होइन, सुर्खेत दैलेखदेखि ल्याएर पनि भाइ साथीलाई बाख्रा वितरण गरियो,
ए सुर्खेत दैलेख त्यता पनि पुग्नुभयो बाख्रा किन्नलाई।
पुग्यो, ल्याइयो, बेचियो।
हजुर।
अनि गर्दै जाँदाखेरि पेसो बाख्राकै भयो।
अहिले मुख्य पेसो
यो बाख्राको लागि भनेर अलग्गै लगानी छुट्टै कहीँबाट झिकेर यहाँ युज गरिएन,
जति गरो त्यही दुईवटा बाख्राले गरो, पाठाले भनौँ न।
त्यही दुईवटा बाख्राले गरौँ, पाठीले, दुईवटा पाठीले।
अहिले ठ्याक्कै अलि बाख्रा कम गर्नुभएको अहिले चाहिँ
अहिले अलिक कम होइन, निकै कम।
किन?
उहाँ घाँस हेर्नु नि, घाँस सबै बुढो भएर गएको छ अहिले, बाख्रा कम भएर
हजुर। अहिले हामी आज तपाईँको बारी पनि हेर्छौँ है। जस्तो अब अलिकति प्राविधिक कुरा नै थोरै जोड्न मन लाग्यो ल मलाई। जस्तो तपाईँले अब यसरी बाख्रा पाल्नु भएको छ है, यसरी बाख्रा पाल्दाखेरि यिनीहरूलाई नि जस्तो यसरी अब एकै ठाउँ राखेर पालिन्छ, तपाईँ चराउनु त चराउनुहुन्न होला,
चराइँदैन। हाम्रो मधेसमा चराउने सम्भवै छैन, बाँधेरै हो।
सम्भावना छैन, यसलाई यतिकै बाँधेरै हो। यसरी पाल्दाखेरि चाहिँ रोग व्याधि लाग्ने कुराहरू चाहिँ के कस्तो लाग्यो तपाईँकोमा, लाग्यो कि लागेन कि के गर्नु?
होइन, यस्तो हुन्छ, रोग व्याधिहरू अपवादका रूपमा आउने कुरा हुन्। अब आन्तरिक परजीवी, बाह्य परजीवीहरू भए होइन, अब बेला बेलामा पिपिआरले सताउँछ, अब कहिले कुन के लाग्छ, कहिले के लाग्छ।
खास पिपिआरको लक्षण के हो?
अब हामीले पिपिआरको लक्षण सिधा हेर्दा चाहिँ जब बाख्राले फ्रस्ट्रेट रूपमा ऊ पर पुग्ने गरी छेरिदिन्छ नि सर्रै
ए हजुर,
पिपिआर भयो भनेर सबभन्दा पहिले त्यही हेर्नुपर्छ सिधा बुझ्ने भाषामा।
सिधा भाषामा बुझ्ने भाषामा भन्दाखेरि।
अब लक्षण त यहाँ सुन्निने, घाँस नखाने, अब विभिन्नहरू हुन्छन्।
हजुर।
सिधै तुरुरु छेरेर त्यहाँ भुइँमा होइन कि ऊ पर पुर्याइदिन्छ,
एकैचोटि फुर्रै। हजुर।
100% पिपिआर भयो भनेर अनि चाहिँ जान्दा हुन्छ सिधा भाषामा।
ए ए ए हजुर। एउटा लक्षण त्यो भयो, अरू लक्षणहरू?
अब जस्तो जुम्राहरू पर्छन् बेला बेलामा, अब कहिलेकाहीँ जुम्रा पऱ्यो भने थाहा पाइँदैन।
हजुर।
अब हेर्नु है, बाख्राले खाना दाना पानी कम गर्छ, 8-10 दिन अगाडि यो अस्ति हावाहुरीसहित पानी पऱ्यो नि बेला बेलामा, पानीले भिज्यो भने जुम्रा पर्छ बढी।
हजुर। बाख्रालाई।
अस्ति भएछ त्यही, खाँदैनन् त, खान छोडे।
हजुर।
किन खाँदैनन् भनेर अध्ययन अनुसन्धान गर्दै जाँदा जुम्रै जुम्रा, अब जुम्राका दबाई हालेपछि अब चाहिँ अलिअलि खान थालेका छन्।
हजुर। ए, अहिले अलिक फर्केका हुन्?
बिरामी छैनन्, बाख्रा चङ्ख छन्, घाँस पानी खाइदिँदैनन्, जिउ मात्रै कन्याउन थाले।
त्यसो गरे त
यसो चलाएर कोट्याएर हेर्दा त जुम्रा छन्।
हजुर।
अनि दबाई गरेपछि जुम्राहरू चाहिँ क्रमशः हटे।
हजुर। तपाईँ जस्तो अहिले विशेष गरी खसी उत्पादन गर्नुहुन्छ कि माउहरू उत्पादन गर्नुहुन्छ? के छ पाठीहरू?
अहिले चाहिँ यस्तो हुन्छ, अहिले जुन पल्ला छेउमा खसी बोका भयो नि, यी सबैले बिउमा छानेर रएका हुन् ती, राम्रो चाहिँ बिउ लानेले लान्छन् नै।
हजुर। ए
अब यहाँ अब बिउमा पाल्छु भन्नेले लैजाऊ, अलि राम्रो छानेर।
हजुर।
अब नराम्रा रहेका चाहिँ नदिने पनि हो, अब भोलि कुट्न आउलान् यस्तो दिन्छस् हौ भनेर ऊ त्यस्ता रहेका चाहिँ ऊ त्यसरी खसी पनि लिन्छन्।
हजुर। ए ए ए
अब पाठीहरू पनि अलि राम्रा भयो भने लान्छन्।
हजुर।
अब कतै पालिकाहरूतिर नै यसो एउटा दुइटा जान्छन्, कता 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 गरेर। उत्पादन पो कति हुन्छ र अहिले त माउ नै छैनन्।
हजुर।
अनि अहिले चाहिँ यहाँ 3-4वटा फेरि बोकाहरू पनि ल्याउनु पर्ने छ, माग्नेहरू पनि छन्
ए, अझै बोकाहरू थप्नुहुने?
साथीहरूलाई। अब यतापट्टि छिरौँ हामी।
ए हुन्छ, यो डिपार्टमा छिरौँ अब, यो चेम्बरमा।
अब यो डिपार्टमा पनि एकपल्ट पानी ल्याउनुपर्छ।
ए, अब पानी त्यसलाई दिनु पऱ्यो होइन?
हट, यिनीहरू डेन्जर छन् नि, सबभन्दा पानी खाने चाहिँ यी हुन्।
ए यो एउटा निकै लामा लामा कान गरेको छिर्के मिर्के बाख्रो देखियो नि, यो कुन जातको हो?
यो सिरोही,
ए सिरो, यो यसको डाल चाहिँ निकै अल्गो ठुलो हुने नि।
यो डाल अर्को पनि यो अलिकति छिनेछ साथी कहाँ आएर, यो राजस्थानदेखि नै ल्याएको हो साथीले।
ए ए ए हजुर।
उसले मलाई एउटा पाठी दिएन दाजु, रातो रेड बोयरको, म तँलाई यो बोको दिन्छु भनेर साटेर लिएर आएको, पाठी दिएर बोको हो, यो बोको हो।
हजुर। ए, यो बोको हो? ए ए यो अहिले चल्दैछ,
यो मैले चलाएको छैन, मैले त्यत्तिकै अब साथीले मैले एउटा पाठी दिएँ, उसले एउटा बोको दियो, त्यत्तिकै ल्याएर बाँधिदिएको।
त्यतिकै बसिरहेछ यहाँ। ए यताबाट नि छ ढोका?
ए यहाँ त राति कहिले काहीँ मध्यराति कहाँबाट छिर्ने कताबाट छिर्ने, दैलै दैलै बल्ल पसेर पल्ला छेउ निस्किनुपर्छ।
यो अघि हामी कुराकानी गर्दा गर्दै नि अब यता चारोतिर फेरि दाना पानीतिर लाग्यौँ होइन।
हजुर हजुर।
ठ्याक्कै त्यो दुईवटा पाठा लिएर व्यवसाय सुरु गर्नुभएको कति वर्ष अगाडि? त्यो छुट्यो हामीले कुरा गर्न होइन,
यकिन 62-63 सालतिर, 61-62 सालतिर, अहिले होइन
62-63मा। ए ए ए हजुर।
क्या 62-63 सम्भवतः,
ए ए ए यो 20 वर्ष अगाडि, 20 वर्ष अगाडिदेखि अहिलेसम्म निरन्तर पालिरहनु भएको छ।
लगभग 20 वर्ष अगाडि।
यो बाख्रा पालनमा कस्तो छ? कृषकलाई केही फाइदा छ?
होइन, यस्तो निरन्तर गर्दा मिहिनेत गर्दा छैन भन्नु हुँदैन।
मैले प्रश्नै सोधेँ तपाईँलाई। हजुर।
काहीँ कतै कुनै निकायले नहेर्दा पनि हामीले मुख्य कुरो बिमा अनिवार्य, मऱ्यो भने हाम्रो साउ मर्दैन, हामीले जस्तो बाख्रो मऱ्यो त्यस्तो बाख्रो किन्न सक्छौँ गरियो भने।
हजुर। बिमा गरियो भने। हजुर।
झन्झटिलो छ, हल्का फुल्का खाल्टो खनेर गाडे पैसा लिनु छ, अलिकति झन्झट त बेसाउनै पर्छ होइन। एउटा त्यो पाटो भयो।
हजुर।
अर्को पाटो दुई चारवटा बाख्रा ब्यायो भने पाठापाठी बेच्दाखेरि पनि 6 महिनाको एउटा पाठी बेच्दा 5-7 हजार त आउँछ त हो, एउटा बोको बेच्दा 5-7 हजार त आउँछ त, घर त चलो, ऋण गर्नु परेन।
मजाले चल्यो।
अब मलाई यो बाख्राले गरेन भन्दा छोराछोरी इन्जिनियर भए
यही बाख्राले?
यही बाख्राले, यही बाख्रा पालेर हो।
हजुर।
अब मसँग जागिर छैन, भएको जग्गा त्यहीँ छ, मैले जग्गा बेचेको छैन। अब अहिले छोरो अमेरिका छ, मास्टर्स गर्दैछ पावर सिस्टममा।
हजुर। स्रोत यही बाख्रा।
यहाँ पुल्चोकबाट बिई सकेर गएको हो, ब्याचलरमा स्कलरसिप पाएका हुन् छोराछोरीले नै नेपाल सरकारको।
हजुर। हजुर। ए ए
अब त्यो चाहिँ पढाइको आधारमा पाएको है, कुनै सोर्सको आधारमा त्यो ऊ होइन, चाकडी चाप्लुसीको आधारमा होइन, उनीहरूको क्षमताले पाएको हो त्यो चाहिँ।
चाकडी चाप्लुसीको आधारमा होइन। हजुर।
अनि अब फी तिर्नु परेन, खानी बस्ने त पऱ्यो।
पर्यो।
अब पुल्चोकको आङ्गिक क्याम्पस धरानमा पढेका हुन्, घर भाडा तिर्नै पऱ्यो, खानु पऱ्यो, बस्नु पऱ्यो, खर्च लाग्यो, स्टेसनरी यताउता सबै त पऱ्यो।
हजुर। हजुर।
अनि अब 3 महिना बाँकी छ छोराको मास्टर्स सक्न, पावर सिस्टममा मास्टर्स गर्दैछ अहिले।
ए हजुर। ए ए ए भनेपछि अथवा प्रष्ट भाषामा तपाईँ हामीले भन्दाखेरि अथवा मैले भन्दाखेरि
भएन भएन हुँदैन भन्नेलाई चाहिँ कहिल्यै पनि हुँदैन भन्छु म। जे छ जस्तो छ त्यसैमा सन्तोष गर्नेकै हुन्छ जस्तो लाग्छ कि
होइन, अब प्रष्ट मैले तपाईँलाई भन्दा पनि अब बाख्रा पालेर छोराछोरी इन्जिनियर पढाएका ढुङ्गेल दाजु भन्दा नि त भयो नि त, प्रष्ट हो नि त।
हुन्छ मजाले हो एकदम।
कसैलाई यदि होइन जस्तो लाग्छ भने उसले चाहिँ आओस्, अध्ययन गरोस्, बुझोस्, हो कि?
होइन, म 54 वर्षको भएँ, मैले काहीँ पनि जागिर खाएर 2 रुपियाँ काहीँ कतैबाट ल्याएको छैन।
हजुर,
यही हो, मेन जे थियो यही हो।
जे छ यहीँ छ।
बरु कहिले काहीँ पुगेन र 20-50 हजार ऋण गरियो होला, तिर्न चाहिँ यिनीहरूले तिरे, भोलि
हजुर, यिनीहरूले तिरिरहेछन्।
तिरिरहेछन्।
भनेपछि काम गर्दा किन हुँदो रहेछ त?
होइन, काम गर्दा हुन्छ, निरन्तरता दिनुपर्छ।
हजुर।
अब अहिले अब नयाँ साथीहरूले भनौँ न, गर्नेहरूले 15-20 लाख 30 लाख लगानी गर्छन्।
हजुर।
एउटा साधारण सुरुमा एकैचोटि खोर बनाउँदा 12-15 लाख त जान्छ।
हजुर। हजुर।
अब आम्दानी छिटो खोजिदिन्छन् के, उही त उताबाट त उताबाट त यताबाट
तपाईँको हाराहारी 30-35 लाख रुपियाँ लगानी गरेर बाख्रा पाल्न सुरु गर्छन्, खोरमै धेर लगानी हुन्छ,
गर्छन्। अब आम्दानी 6 महिनामा खोजिदिन्छन्, त्यो हुँदैन।
त्यो त हुँदैन।
किनभने एउटा बाख्राको आम्दानी लिनलाई 2 वर्ष त पर्खिनुपर्छ एउटा खसी बेच्न।
हजुर, अनिवार्य पर्खिनु पर्यो।
बाख्रा भर्ना हुनु पर्यो, ब्याउनु पर्यो,
हजुर,
कम्तीमा पनि 2 वर्ष पर्खेपछि नै एउटा खसी हुन्छ।
अनि नै यसो आम्दानीका कुरा आए।
अनि पो 25-30 हजारको एउटा खसी बेचिन्छ।
आज पालो भोलि 30,000 खोज्दा त कहाँ हुन्छ त?
30 लाख 40 लाख लगानी गरौँ, 6 महिनापछि आम्दानी त बाख्राले कहाँबाट दिनु, कि त्यही बाख्रा बेच्नु पर्यो,
दिँदैन। बाख्रा चाहिँ सामै सकियो, उल्टो खोर बनाएको घाटा पनि छँदैछ।
सामै सकियो। अनि त्यसो हुन्छ।
हजुर।
अनि सबै कुरोलाई मध्यनजर गरेर गर्दाखेरि अलिकति मिहिनेत चाहिँ गर्नै पर्छ।
हजुर। हजुर।
बाख्राको आम्दानी 2 वर्ष अगाडि आश गर्नु हुँदैन।
हजुर।
उहाँ हेर्नु नि बाख्राका उपद्रो कति हुन्छ।
माथि चढो।
ओइ यो त ओर्ली
यो चाहिँ खसी,
होइन, बोकै हो त्यो पनि।
यो पनि बोकै हो।
यो अस्ति बुटोलबाट ल्याएको,
यो चाहिँ रेड बोयर नै हो यो पनि कि के हो?
रेड बोयर क्रसमा हो
रेड बोयर क्रस। यो कति पर्सेन्ट होला अनुमानित?
यो। यसको आमा चाहिँ या बाउ चाहिँ यो जातको हुनुपर्छ जस्तो लाग्छ है मलाई यसको बनोट हेर्दा।
ए सिरोहीको? ए ए ए हजुर। यो कति हाल्नुभयो यसलाई तपाईँले?
यसलाई यस्तो हो, अब कुरोमा कुरो,
हजुर।
यसको मलाई 17-18 हजार जति पऱ्यो होला।
ए हजुर।
किनभने मैले योसँग अर्को एउटा पनि ल्याएको थिएँ।
ए अँ
अनि अब अरू साथीहरूलाई पनि यसो एउटा एउटा दिँदा
हजुर।
योसँग 2-3वटा आएका थिए होला, अरू दुईवटा।
ए योसँग।
एकजना साथीलाई यहाँ माथि खोद्न बारीमा जतिको त्यतिमै दिएँ परेकै उसमा, अब काम लाग्ने साथी।
हजुर।
अनि अर्को एउटामा अलिकति आफूलाई पनि यसो 2-4 हजार निकाल्दाखेरि यसमा 2-4 हजार बच्यो मलाई,
भनेपछि यो अलिकति सस्तो भयो आफूलाई।
अलिकति सस्तो भयो।
हजुर। मैले तपाईँलाई एउटा कुरा बुझ्न खोजेको नि, जस्तो यो सिरोही जातको बाख्रा छ नि, यो चाहिँ नेपालमा कतिको सफल भएको रहेछ अहिले बाख्रा पालनमा? तपाईँले त अब तपाईँलाई बाख्रा पालन सम्बन्धी ज्ञान पनि छ, अन्य कृषकहरूसँग पनि भेट हुन्छ तपाईँको
यो अहिलेसम्म अब यो अत्याधिक दुध दिने बाख्रा भनेर भन्छन्।
यसलाई। हजुर।
अब दुध दिने बाख्रा सानन बाहेक अरू अहिलेसम्म नेपालमा छैनन् त्यसरी भएका।
हजुर।
सानन चाहिँ चितलाङतिर यसो चिज चिज बनाएर एक दुईजनाले त्यहाँ गरिराखेका चाहिँ छन्, तर त्यो पनि त्यत्रो ठुलो सक्सेस भएको छैन नेपाल सरकारकै भए पनि।
हजुर।
यिनीहरू भनेको त व्यापारीहरूले ल्याए, ठुला लामा लामा कान देखाए, लामा लामा खुट्टा देखाए, किसान ठग्ने मेलो मात्रै जस्तो लाग्छ है।
निकै लामो छ खुट्टा पनि,
खुट्टा पनि लामो छ, हेर्दा राम्रो छ, चडक्क परेको, खासै त्यत्रो ठुलो उपलब्धिमूलक मैले देखिनँ।
चडक्क परेको। हजुर। हजुर।
बाख्रा चाहिँ जसले जे भने नि बिउको राम्रो राख्नु, ठुलामा उपाल्नु, लोकलै राम्रो देखेँ अहिलेको हिसाबमा, मेरो अनुभवमा।
हजुर। तपाईँको आफ्नो अनुभवमा जस्तो अब धेरै मान्छेहरूको चाहिँ के छ भने नि, एकचोटि त तपाईँलाई पनि थाहा छँदैछ, किनभने बोयर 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 भनेर मान्छे बोयर भन्दा त अरू नामै लिएनन् बाख्राको।
होइन, 3 लाख 4 लाखमा बोयरका बोका किनबेच भए, 2 लाख 2.5 लाखमा हामीले पनि किन्यौँ, ल्यायौँ, पाल्यौँ, बेच्यौँ पनि।
हजुर।
अब बोयर बोयर भन्ने का अब पहिले बोयर भनेर बोयर बेच्नेहरू अहिले छैनन्, लगभग सेलाए, केही एकाध छन्, धेरै सेलाए।
सेलाए। हजुर हजुर। अपवादका रूपमा काहीँ काहीँ होला नि।
अपवादका रूपमा बाख्रा त बाख्रै हो नि, मासु त मासु नै उत्पादन गर्ने हो नि।
अब झापामा अहिले कसरी छ किलोको मासु?
अहिले सायद 1100 होला, मैले 1000 भइन्जेल चाहिँ किनेको थिएँ, 1100 भरे मैले मासु किनेको छैन।
जसलो अहिले 1100को मासु हुँदैछ, लोकल काटे पनि 1100, बोयर काटे पनि 1100, भनेपछि मासुमा त एउटै रेट भयो।
बोयर काट्यो भने 1100,
त्यही साइज अलिकति ठुलो र सानो होला, त्यो बेग्लै कुरा हो।
एउटै रेट भयो। त्यति हो।
तर पाल्ने विषयमा त जस्तो अब त्यसलाई ओह्राल्नै पर्ने भयो।
म यसलाई चाहिँ नओह्राली भएन, यसलाई ओह्राल्नै पर्ने भयो।
पाल्ने विषयमा त किसानलाई त आफूलाई जसरी सहज हुन्छ र सहज तरिकाले आम्दानी लिन सकिन्छ त्यही पाल्दा राम्रो भयो नि त, होइन? यो मैले यसलाई अल्झाइदिँदैछु ल यहाँ।
ओइ उता भाग,
ल यिनीहरूलाई बाख्रा यो चकचके जात उपद्रो गर्नु पर्यो।
बाख्राका उपद्रव छोडिदिनु न। ए यहाँ भएछ नि त, अर्को हान्ने पसेछ यहाँ।
ए त्यो कताबाट आयो?
होइन त्यो दैलो खुल्ला भएको पत्तो लागेछ।
ए यहाँबाट छिरो? ए त्यो भएर पो अरू बिच्के।
तँलाई तँलाई तँलाई
यो अलि अलि मै हुँ भन्छ क्या अहिले चाहिँ।
होइन, यो फटा त्यसको पाठो छ कि थुनेको छ, सानो पाठो छ।
हजुर
अनि यो पाठो हेर्न गएको,
हजुर।
कहाँ लग्यो मेरो।
यो बाख्रा पालन गरिकन नि जस्तो तपाईँलाई कुनै दिन निराश बन्नु परेको अवस्था चाहिँ छ कि छैन दाजु?
हजुर होइन, यस्तो हुन्छ, कुनै दिन बाख्राहरू नपालौँ कि भन्ने सोचमा पनि पुगियो। अब एकचोटि पिपिआरले 22-25वटा पाठापाठी मरे, 22-25वटै 5-7 दिनमा।
कस्तो अवस्थामा त्यस्तो सोच आयो? हजुर।
त्यति बेला चाहिँ नपालौँ कि भन्ने पनि भयो।
हजुर।
22-25वटा मर्दा पनि 18-20वटा बाख्रा बाँकी नै थिए खोरमा। होइन, यी भएकै मरेका हुन्, नभएका मरेका होइनन्, हामीलाई होइन पाल्दैनौँ।
मेरामा थिए। हजुर
अनि त्यसपछि फेरि पिपिआर बल्झेर आएको छैन, बरु पिपिआरको सट्टा अर्थकै के आउँछन्, लुतो आउँछ, जुम्रा आउँछन्, के आउँछन्, नाम्ले जुका आउँछन्, यस्तै आउँछन् आउँछन्, आउँदै गर्छन्, गर्दै गरो, जाँदै गर्छन्, हामीले काल पर्खिने मेलो, अरू त छैन।
हजुर। यो ठ्याक्कै मैले तपाईँलाई भन्न खोजेको कुरा नि, अब मैले सोध्नै खोजेको कुरा, यसरी बाख्रा पालन गरे पछाडि एकमुष्ट झ्याप्पै आफूले टन्नै पैसा समाएको कस्तो पल कस्तो छ, त्यस्तो छ कि छैन?
होइन, यस्तो हुन्छ, एकमुष्ट समात्ने भनेको चाहिँ यो मलाई किसानले उयो यसो 20-50 हजारै हो। एउटा बेच्दा 50, 60, 70 हजारभन्दा ठुलो त कताको बेच्नु हो।
के चाहिँ सबै बेच्नु पर्यो?
अब जस्तो 10वटा खसी छन् खोरमा, 10वटा खसी दसैँका बेलामा बेचौँ न त भनेर एउटा दसैँ पनि टर्छ, लुगाफाटो हुन्छ, खर्च हुन्छ, सबै दसैँमा बेच्ने 10वटा खसी।
हजुर हजुर हजुर।
10वटा खसी त तपाईँ लानुहुन्न एक मुठो पैसा दिएर, त्यो 25-30 हजार दिने होइन तपाईँले एउटा खसी लगेर। टुक्रा टाक्रा भएर धेरै हुन्छ, 10 लाख होला,
हजुर।
तर एकमुष्ट 10 लाखका खसी त तपाईँ दसैँमा लानुहुन्न। कि व्यापारी बोलाउनु पर्छ, व्यापारी बोलाउँदा अलि पेलेर लान्छ, 10वटा खसीमा 2टा खसी घाटा लाग्छ।
बिस्तारै बिस्तारै त्योभन्दा बरु थोरै थोरै बेच्ने।
त्योभन्दा भाइ साथीलाई यसो घर गाउँमा है 1-1.5 किलो राखेर लैजा, लु दाजु यसो गरौँ न त, म चट्ट काट्छु, 2 किलो खान्छु, बाँकी पैसा तेरो लैजा।
लु गर, त पनि गरी खा।
त पनि तँलाई नि 2 किलो त आयो नि, आयो भुँडी रक्ती आयो, 2 किलो आयो, 4 किलो पनि।
हजुर।
व्यापारीले कम्तीमा त्यही खसी लाँदा 5 देखि 7 किलो नहेरी लाँदैन।
अनि डुब्ने किसान,
डुब्ने त किसानै हो।
यो किसान मोरो चाहिँ जहीँबाट घाटा हुनुपर्ने नि,
त्यो किसान घाटा हुनुपर्छ भनेर सरकारकै नीतिमै छ त। अनि
मैले अलिकति बुझिनँ अब यो।
यो त यहाँ सुन्नु न, सरकारले
हजुर।
किसान भनेर त संविधानमा लेखिरहेछ नि, किसानले यसो यसो गर्ने भनेर त लेखिदिरहेछ नि।
मजाले।
किसानले उत्पादन गरेको खसी उता बिर्तामोडमा एउटा नगरपालिका एउटा पालिकाको एक ठाउँमा किनिदियो न, यति किलोभन्दा माथिको किन्ने है भनेर यति रेटमा किसानलाई मार्का नपारी।
मापदण्ड एउटा बनाइदियोस्,
त्यो मुला खसी किन्न जाने सबै त्यहाँ जाँदा हुँदैन, त्यो खसी काट्नेले
पाइहालिन्छ त्यहाँ।
पाइहालिन्छ त्यहाँ, सरकारले उ गर्छ। मासुको दाम तोकेका छन् त्यही रेसियोमा।
हजुर,
हामीले 20वटा खसी उत्पादन गऱ्यौँ भने 20जना मान्छे ग्राहक खोज्नु नपरोस् न,
लगेर एक ठाउँ राखिसकेपछि आओस् पनि।
त्यो नेपाल सरकारको ठाउँ छ, लगेर दिउँ पैसा मलाई त एक वर्ष हालिदियोस् न हौ। त्यो खाता नम्बर त हामी दिन्छौँ, सबै अद्यावधिक गराइदिन्छौँ खुत्रुक्क। उसले नेपाल सरकारले बेचेर हाम्रा खातामा पैसा हालिदियोस् न। गर्न नसक्ने कुरो हो त्यति,
मजाले गर्न सकिन्थ्यो,
मजाले गर्न सक्छ। अब यो हेरौँ न, एक बेला युरिया दिनु सक्दैन सरकारले, भित्र गर्नु।
अरू केही हिसाब गरेर
अब धान रोप्ने बेला भयो, एकजना मान्छे एक युरिया आयो त्यहाँ सहकारीमा भने, डिएपी युरिया आयो भने बिहानदेखि बेलुकासम्म बसिदिनुपर्छ गएर, लाइन लगाएर बस्नुपर्छ।
लाइन लागेर बस्नु पर्यो।
25 किलो पाइन्छ।
होइन, किसानले त अब यो राज्यको कुरा गर्दा त अब किसानले त्यहाँ लाइन लाग्नुपर्छ, यता खेतबारी जोत्न बितिसक्यो
ए बाबा, कि एकजना मान्छे 500-700 दिएर त्यहाँ राख्नुपर्छ कि आफै गएर बस्नुपर्छ?
कि आफै खट्नु पर्यो। अनि
केही न केही त गर्नै पर्यो, नत्र खेतमा हाल्ने कुरो छैन,
किसानले फेरि फुत्तै 500-700 दिने पैसा पनि त अब गोजीमा भने बेला नहोला, मान्छे उभ्याइसकेपछि त पैसा चाहियो, गाह्रो छ है।
बाध्य भएर दिनुपर्छ। एउटा किसान भनेर एउटा परिचय पत्र त दिन सक्दैन मलाई सरकारले। अनि न पहिलेको सरकारले दियो न अहिलेको सरकारले दिन्छ।
अरू केही आशा गर्नु
मलाई सुतुवा गोरुभन्दा कुन गतिला छन्?
अब चाहिँ
मेरा भाषामा छ नि लम्पट, जो सरकारमा गए पनि लम्पट।
लम्पट
लम्पट भनेको थाहा छ? लम्पट भनेको जसले ओछ्याए नि हुने, जसले जता घुमाए नि हुने, जसले काँधमा हालेर बोके नि हुने।
टेर दिने, उनीहरू त्यतिकै टेर दिने, आफ्नो दिमागले केही नगर्ने।
नेपालका ठुलाले चलायो भने टेर्दिने, विदेशका ठुलाले चलायो भने टेर्दिने, यी लम्पट। जो गए पनि पहिलेका गयो नि लम्पटै गएका थिए, अहिलेका गए पनि लम्पटै गएका छन्।
यहाँ खै अहिलेसम्म केही गरे जस्तो आभास भएन।
होइन के हुनु हो? यही सरसर्ती हेर्दा एउटा उदाहरण, सुकुम्बासीको समस्या समाधान गरे अरे, निश्चित बस्ने ठाउँ बनाएर चाहिँ भत्काइदिए भए त भइहाल्थ्यो नि, सकिजान्थ्यो नि।
सकिजान्थ्यो। लु है, यो
पहिले भत्काएर अब आगौँसम्म चाहिँ गर्छ अरे हो, चैतमा आगौँ चैततिर।
अब व्यतिथि विकृति विसङ्गतिका कुरा गर्दा त चाङ लाग्छ दाजु।
त्यसका बाजे यस्तो खोज्न थाल्यो भने त के के छन् के के छन् नि समस्याका विषय।
हामी यतै केन्द्रित हौँ होइन। मैले एउटा कुरा यहाँ तपाईँलाई छुटाएँ, जस्तो अब हामीले दाना दिएको देखायौँ होइन, पानी पनि कसरी दिने भन्ने कुरा पनि देखायौँ।
भन्नु न।
घाँस तपाईँ कसरी दिनुहुन्छ, के के दिनुहुन्छ
होइन, घाँस चाहिँ यस्तो हुन्छ, अहिले सरसर्ती म सिँगै घाँस ल्याएर तेर्स्याउँछु अहिले चाहिँ।
आजभोलि चाहिँ?
आजभोलि चाहिँ घाँस धेर छ, छानेर खाउन्।
हजुर, जुन खान मन लाग्छ खाऊ।
त्यो ठुलो घाँस कति खान मन लाग्छ, मिठो मिठो खाऊ, नमिठो म झिकेर ऊ त्यसरी फ्याँकिदिन्छु।
हजुर,
अब घाँसको अनिकालै पर्दाखेरि चाहिँ कुटी काटेर अलि मसिनो बनाएर यसो भाँडाकुँडामा खेर नजाने गरी नै दिनुपर्छ, यसो पिठो सिठो हालेर।
मलमल बनाएर
अब 30-40वटा बाख्रालाई वस्तुलाई चाहिँ आरामले खाने बस्ने व्यवस्था छ।
छ। अब हामी तपाईँको उता खेती पनि हेरौँ, घाँस खेतीहरू पनि हेरौँ है। यो बाख्राले नि विशेष गरी चाहिँ यिनीहरूले साँच्चै मजाले रुचाएर खाने घाँस चाहिँ कुन हो?
होइन, यस्तो हुन्छ, घाँस एउटै घाँस नियमित चाहिँ अलिक कमै खान्छन्।
हजुर,
घाँस फेरेर अब अलग अलग जातको सक्दा त हाम्रो सबभन्दा राम्रो त बाख्रा बस्तुलाई डाले घाँस हो।
डाले घाँसै हो।
अब तराईमा त्यो सम्भव हुँदैन होइन।
हजुर हजुर,
अब तराईमा यतैबाट छिरौँ, त्यो सम्भव नहुने भएपछि
ए हुन्छ। हजुर,
यो घारी घारी छिर्नुपर्ने भयो।
ए यो उडाइदियो टनेल हावाले,
यो अस्ति रातिको हावाले
ला अब यो क्षति गराइहाल्यो।
अब लगभग
हजुर,
यसबाट विस्थापितै बनाइदियो है मलाई चाहिँ।
जस्तो यो तपाईँकोमा प्रशस्त मलहरू पनि देखिँदैछ होइन, यो मलहरू चाहिँ के बिक्री गर्नुहुन्छ कि आफै व्यवस्थापन गर्नुहुन्छ, के गर्नुहुन्छ?
यो मलहरू चाहिँ अब 100-150 मन मकै पनि फलाउनु पर्छ।
हजुर,
अब यो घाँसहरू पनि छ, अब अत्याधिक यसैमा युज हुन्छ।
ए हजुर, ए घाँसमै।
र बचेको थोरै चाहिँ यसो एक बोरा एक बोरा भाइ साथीले पनि ओइ ले ले मलिलो पो हुन्छ भन्छन्, उनीहरूलाई पनि यसो एक बोरा एक बोरा लैजा उठाएर भनौँ होइन।
हजुर, हजुर, हजुर। ए भनेपछि तपाईँको त मजा रहेछ नि त, यहाँ बाख्रा पाल्ने यसले मल बनाउँछ, यो मल निकाल्ने यो घाँसमा हाल्ने,
अनि होइन केही न केही त गर्नै पर्यो, सबै कुरोको सदुपयोग भएन भने त फेरि सबै खर्चै गर्नु, यहाँ मल हाल्नु नि खर्च गर्नु पऱ्यो भने त गाह्रो भएन।
गाह्रो भयो।
बाख्रा पाल्ने मल घाँसमा हाल्ने, यही घाँस खुवाउने थोरै।
यही घाँस खुवाउने, रको थोरै यसो अलिअलि बिक्री पनि हुन्छ। अब सबैतिर घाँसमा हालिकन पनि 20-50 भरा जुत्तो पनि बेचिन्छ।
हजुर, बेचिन्छ है। यो जस्तो तपाईँले के नेपियर पो भन्नुभयो यसलाई?
यो स्मार्ट।
स्मार्ट नेपियर। यसमा खास यसको विशेषता पनि अलिकति थोरै व्याख्या गरिदिनु।
अब अरू नेपियर अग्लो आउँछ,
हजुर।
अब यो यहाँभन्दा अग्लो आउँदैन, यो आउने नै यति, अलि अग्लो आयो भने यति आउला।
हजुर।
यसको यो डाँक्लो हमेसा छिप्पिँदैन, यो डाँक्लो खेर नहाली खान्छन्, करेकुरुक खान्छन्।
हजुर। ए यो डाँक्लो सबै कडेकुडुक पार्छन्। हजुर। कतिको बलि, कतिको पोसिलो रहेछ यो?
यसमा यो मेरा हिसाबमा यसमा ग्लुकोज अलि बढी छ कि जस्तो लाग्छ। यही मात्रै चाहिँ कहिलेकाहीँ मैले हाल्छु, हल्का कलिलो पऱ्यो भने यतिको हाल्दा त दुःख सुख चल्छ, योभन्दा कलिलो हाल्यो भने चाहिँ बाख्राहरूले भोलि बिहान गोब्र्याउँछन्, बड्काउला होइन गोबर आउँछ।
हजुर। हजुर। ए ए ए ए भनेपछि यो अलिक,
यसमा अलिक ग्लुकोज बढी छ कि जस्तो लाग्छ।
ए तपाईँले कहाँबाट ल्याउनु भयो यसको बिउ?
यो मेरो एकजना भाइले सालोले भदा
हजुर।
पहिले 100 रुपियाँ गोटा गरेर यस्तै 10वटा लिएर आएछ कि
गोटाको 100?
गोटाको 100। खै फटा यस्तो महँगो पर्छ भने लियो हो भिनाजु, रमाइलो त हो रोपाउनु भनौँ, लगेर रोपेछ।
हजुर।
अनि अब एक दिन मैले पनि गएर यसो रोपेछ सरेछ, यसो हाँगा हालेछ, 2-3वटा हाँगा ल्याएर त्यहाँ गाडिदिएको थिएँ, 3टा झ्याङ भयो, त्यही झ्याङ फुटाएर यसो रोपिदिएँ, भइ त हालो।
हजुर। अहिले प्रशस्त छ। अब कसैले बिरुवा पनि माग्न सक्नुहुन्छ तपाईँसँग?
होइन यस्तो नजिकका भाइ साथी आयो भने बिरुवा लैजाउँ।
के छ यो बिरुवा दिन सकिन्छ? हजुर।
यति काट्ने हो, यो तलतिरको यो डाँक्लो लगेर रोप्दा हुन्छ।
किन नदिने?
नजिकका भाइ साथी आयो भने 10-20वटा बिरुवा लाँदा कुन ठुलो पऱ्यो र, एउटा बुटो उखालेर लाँदा भइगयो नि।
त्यही त। मन हुने जरुरी हुनेले
मलाई पैसा चाहिँदैन, चाहिएन
पैसा चाहिएन। अनि अलिकति टाढाबाट माग्यो भने
होइन। यस जस्तो अलिकति टाढाबाट एकछिनलाई 2-4 जिल्ला परबाट माग्यो भने चाहिँ यसको पैसा चाहिँदैन, गाडी भाडा चाहिँ तिर्नु।
यहाँबाट पठाइदिने काम आफ्नो उहाँबाट।
20-50वटा बिरुवा पठाउने काम मेरो।
हजुर।
उ त्यहाँ मोटरसाइकलमा चारपानीसम्म गएर यसो गाडीमा ओइ खाजा खाने खर्च दिन्छ 200-500 रुपियाँ, यो फलाना ठाउँसम्म लिएर जा है, यहाँ बाहिर नम्बर लेखाएको छ, त्यहाँ अलि नजिकै पुग्ने बेलामा फोन गर्नु, लिन आउँछ।
सकियो।
यो बेच्दा कि 10 रुपियाँ त आउला,
त्यो 10 रुपियाँ
1000वटा बेच्दाखेरि 100वटा बेच्दा 1000 हुन्छ।
के मागिरहनु?
1000 उता बिर्तामोड लिएर जाँदाखेरि बोकेर बिर्तामोड गयो भने 2000 खर्च भइरहेको हुन्छ। 1000ले के चाहिँ गर्नु अहिले?
कसैलाई यदि इच्छा छ भने
इच्छा छ भने मजाले दिल फुकाएर आउँदा हुन्छ।
यो जस्तो अहिले यहाँ भर्खर काट्नु भएको छ नि यिनीहरू, अब कति महिनामा काट्ने गरी पलाइहाल्छ फेरि?
यो 15 दिनमै हुन्छ नि। यो स्मार्ट होइन, यो सुपरको बुटो त्यहाँ खाएर फ्याँकेका यी घाँसहरू उम्रेका हुन्।
ए यो चाहिँ स्मार्ट होइन। यो स्मार्ट चाहिँ कति दिनमा काट्न मिल्ने रहेछ?
अब यो यता काट्दैछु, यो 3-4 दिन भयो, यो अस्ति बेलुका 4 दिन भयो यो काटेको, यो 4 दिन मात्रै भयो।
हजुर। आउन थालिसक्यो।
यो 4 दिन, यो 10-12 दिनमा मल यसो त्यो मल हालिदिँदै हालिदिँदै गऱ्यो भने 15-20 दिनमा काट्ने भइहाल्छ।
हजुर।
ऊ त्यो 15-20 दिनको भयो, यो 10-12 दिन होइन।
ए यो पनि छिट्टो हुने रहेछ नि,
मल भयो भने घाँस छिट्टो हुन्छ, महिनामा एकचोटि आरामले काट्न हुन्छ, जाडोको बेलामा 2 महिना लाग्छ।
मल चाहिँ चाहियो। यो कति ठाउँमा लाउनु भयो घाँस चाहिँ तपाईँको अहिले?
यो घाँस भएको र घर सर सबै भएको यो 9 कट्ठा छ।
9 कट्ठा। 9 कट्ठामा अन्य खेतीभन्दा प्राय घाँसहरू नै छ।
यो अलिकति घाँसलाई नै अब यो चाहिँ बर्खामा यसो 2 रुपियाँ जोगाउँला, सब्जी किन्न बजार नजाउँला भनेर यो साग छरेको हो।
हजुर। हजुर।
यो टनेलको हालत यस्तो बनाइदियो,
हजुर। अब यो किसान जतैबाट पनि डुब्नै पर्ने,
अब जे भयो नि सहनै पर्छ।
प्रकृतिले पनि
यो चाहिँ यहीँ आँगनमा फुल रोपाउँला भनेर फुलको दल राखेको, कुटेर ढुट्टो पारेछ।
यो काम लाग्ने भएन।
ए टनेलको हालत हेर्नुहोस्।
टनेल त अलिक गिजोकै बनाइहालेछ नि यसले।
अब यसलाई चाहिँ अस्ति बनाउन
हजुर।
मर्मत गर्न यो सानो सानो हाल्न 4-5 जना कति मान्छे लाग्यो।
हजुर।
अब यो भात खाउँदा पनि त्यति लाग्छ, भोलि बिहानदेखि आएर भात खाऊ है मेरा दाजु भनेर छु। ए यो लगभग 23-24 वर्षको यो अम्बा, यो अम्बाको बोट सर्लक्क छानातिर लडो।
यो अम्बाको बोट। हजुर।
यो सबभन्दा मेरो क्षति चाहिँ त्यसले गरेर हो।
यो पनि हटाउ,
25 वर्ष खाएको रुख पुर्लुकै लडो।
पुरोको लड तीमाथि छानामा लडेछ। यो तपाईँको अघि यो चाहिँ रेड जस्तो फाइदा चाहिँ यो बाख्रा पालक कृषकहरूलाई नि अथवा पशुपालन गर्ने कृषकलाई यो रेड नेपियरले राम्रो गर्ने रहेछ कि अथवा चाहिँ हामीलाई स्मार्ट नेपियर राख्दा राम्रो?
अब यो रेड हो है फेरि, होइन यो स्मार्ट सुपर रेड। अब यो हाफ रेड हो यी, होइन है।
हजुर।
यो बङ्गलादेशी हाफ रेड हो।
ए हजुर।
यहाँ अरू पनि 2-3 खालका कता कता छन् छेउछाउतिर बाटातिर।
हजुर
अब यो सबै खालको घाँस खुवाउनु जरुरी नै हुन्छ, एउटै खुवाउँदा चाहिँ त्यति राम्रो हुँदैन।
हजुर।
यो स्याउको रुख हो,
ए स्याउ फल्न थाल्यो? फल्छ?
यो फलेर पोहोर 2-4वटा खाइयो। यसपालि पनि त्यो कता कता एउटा एउटा देखेको छु हो फलेको।
आशा छ, फल्छ भन्ने आशा छ। जे होस्,
फलेको छ एउटा एउटा, आशा मात्रै होइन, फलेको छ, एउटा भयो भने खाइन्छ
जे होस्, यसले निराशा बनाउँदैन।
यसले, होइन। अब जे कुरो पनि तपाईँलाई अहिले म फल पाकेकै ठाउँमा लगेर खुवाउँछु।
हजुर हजुर।
अब यही हो घाँस यहाँसम्म।
ए जे होस् यो तपाईँको
यो अस्तिको हावाले घाँस सबै लडाइदिरहेछ। यो घाँस जति सक्दो छिटो काटेर निकाल्नुपर्ने भएको छ।
यसलाई ऊ त्यो परको त्यो सबभन्दा अल्गो चाहिँ के नेपियर हो त्यो?
त्यो सुपर नेपियर यो धेरै अग्लो आउँछ।
यो चाहिँ धेरै अल्गो नि भनेपछि यो पनि सुपर नै हो।
यो पनि सुपरै हो। त्यो चाहिँ अलिकति पुर्याउँदै पुर्याउँदै काटेको भएर
ए यो यता चाहिँ काटेर अब त्यो चाहिँ अलिक पछाडि काट्नुपर्ने,
त्यो अलि पछि काट्ने भनेर राखेको लडिरहेछ। अब जति सक्दो छिटो त्यसलाई काट्नुपर्छ।
त्यसलाई निकाल्नै पर्यो। अहिले चाहिँ जस्तो तपाईँको अब यो वरिपरि यही घाँस, यो तपाईँको 9 कट्ठा जग्गा भन्नुभयो होइन, 9 कट्ठा जग्गामा घाँस अनि यही बाख्रा पालन यसरी नै यो अहिले चलिरहनु भएको छ।
यसै गरी दुःख सुख चलिरहेछ।
जिन्दगी के रहेछ हौ दाजु? जिन्दगी चाहिँ के रहेछ, के बुझ्नुभयो अहिलेसम्म अनुभव गर्दाखेरि, के समग्रमा बुझ्दाखेरि?
जात्रा जात्रा
बुझिन सक्नु छ के हो के हो?
जात्रा।
हजुर।
अब यहाँ सुन्नु है, जात्रा भनेर चाहिँ कस्तो भने जात्रामा चाहिँ सबै खालका मान्छे पनि आउँछन् रे, सबै खालका कामकुरा पनि हुन्छन् रे, होइन?
हजुर। हजुर।
सही गलत राम्रा नराम्रा सबै खालका मान्छे चाहिँ त्यही जात्रामा भेला हुन्छन् रे कि। एउटा डाँडामा मेला लाग्यो नि, जात्रा भने मेला, जिन्दगी त्यति हो।
हजुर। त्यो कुन पात्र कसरी उभिएको छ भन्ने कुरो फरक, त्यति मात्रै फरक हो।
त्यति मात्रै हो। अब यही तपाईँ र म आज तपाईँ कहाँबाट आउनुभयो त?
अब कुरा गरिँदैछ।
अहिले एकछिनपछि अर्को एउटा बाख्रो लिन भन्दै आउँछ। अहिले एकछिनपछि त्यहाँ हाम्रा घरमा यस्तो भयो दाजु के पो गरौँ हिँड्न एकछिन भन्दै आउँछ। सबै खालका आउँछन्।
अब यो पेसा व्यवसाय यो ज्यानले कहिलेसम्म धान्ला?
त्यो यस्तो रोग लागेन भने अझै 12-15 वर्ष सकिन्छ, होइन?
हजुर हजुर।
अब रोग लाग्यो बिरामी भइगयो भने भोलि बिहानबाट सकिँदैन।
त्यसलाई अब समयले कस्तो बताउँछ, समय र शरीरले भन्ने कुरा भयो।
त्यो त समयले गर्ने कुरो हो, हामीले गर्ने होइन। ल आउनुहोस् यतै जाउँ।
ए यतापट्टि यो फुलहरू पनि चट्ट रोप्नु भएछ है, स्याउ त्यहाँ टक्क
होइन, यो अलिकति फुलहरू चाहिँ रोपौँ रोपौँ लाग्छ कि, स्याहार चाहिँ अलिक बढी गर्नुपर्छ।
स्याहार गर्नुपर्छ। अब कहिले भ्याइन्छ कहिले अलि भ्याइँदैन होइन।
कहिले भ्याइन्छ कहिले भ्याइँदैन।
हजुर।
अब यो फुलहरूमा चाहिँ वर्षको 8-10 हजार मेरो खर्च हुन्छ,
तर फुल एकदम चटक्क राम्रो रहेछ नि त, मजाले मिलाउनु भएको छ।
होइन? यो यस्तो अब रहर गरेपछि मिलाउनु त पऱ्यो।
हजुर
अब गमलाहरू ल्यायो, कहिले फुट्छन् कहिले के हुन्छन्, यसो फुलहरूका बिरुवाहरू बिउहरू। ल आउनुहोस्, फल फलेर पाकेका ठाउँमा लान्छु र खुवाउँछु पनि।
हजुर। ए हुन्छ। तपाईँको यो मलाई एउटा, हामी त्यहाँ पनि जाने, मलाई एउटा साँच्चै मजा लागेको चाहिँ नि, यो यता परेवाको गुँडै गुँड होइन, वरिपरि माथि छानाभरि परेवा, परेवा कति छन् अहिले?
त्यो परेवा गन्तीमा आउँदैनन्। बिहान चारो खाने बेला 40वटा जति हुन्छन्। यो घरमा परेवा कति छन् मलाई थाहा छैन।
आफ्नो घरका हुन् कि पाहुना पनि आए थाहा छैन।
तिनै जानु यहाँभरि बस्छन्। अनि यसो उडाउनेले पूजा गर्नेले लान्छन्।
हजुर।
अनि यहाँ यसो हाम्रो आमैले कहिलेकाहीँ बेच्दै पनि हुन्छन्।
कसरी बिक्छ अहिले यो जोडीको?
खोइ 500मा बेच्छ अरे हो जोडीको।
500 बिक्छ अरे। भनेपछि यो पनि आएर बसिदियो भने यसले पनि यसो चाहिँ नि कहिलेकाहीँ आनासुकी थप्छ।
के को यसले ठुलो 1.5 लाख क्षति गर्यो मेरो। भित्र बसेर सबै घर हगेर भित्र सिलिङ लाएँ। 85,000मा सिलिङ लगाएको, त्यो सिलिङमा त अब वायरिङ गर्नुपर्ने रहेछ। वायरिङ गर्नेले 50,000 लगायो। रङसङ गर्दा यताउता गर्दा 1.5 लाखबाट माथि खर्च गराइदिए परेवाले।
ए लु बिताएछन्।
बिताउनु त के बिताउनु, त्यो गर्नै थियो, राम्रो पनि देखियो।
परेवाले त्यो सिकाए भनौँ कि बिगारे भनौँ, एक थोक चाहिँ गरेँ।
सिकायो भन्नुपर्छ होइन, आना सुकी पनि दिँदैछन्, अब त्यो सिकायो त्यता चित्त बुझाउनै पर्छ।
होइन, त्यो दिनु नदिनु त्यो तिनीहरूको छ, त्यो पखिया खाने हुन्, उतै खाने त हुन्, ऊ त्यो अब भरे बढाएर फ्याँक्ने हो।
हजुर।
अब त्यो त्यस्तै छरिएका वरेका खाने हुन्। अब यहाँ
यता के के पाके?
यता के के चाहिँ पाक्थे
हजुर। ए तपाईँले त अनि यो फुल त पुरै नर्सरी जतिकै रहेछ नि तपाईँकोमा नि, अनि
होइन, फुल त रोप्नै पर्यो।
व्यावसायिक त होइन नि तपाईँ फुलमा चाहिँ,
होइन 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 होइन, फुल व्यावसायिक होइन, फुल रहर हो।
आफूलाई रहर लाग्दा रोप्नु भएको। हजुर।
लो ए फलेका फल यी हुन्, हावाले पनि त्यहाँ हाँगो भाँचेछ,
आहा, ल आरु।
हावाले हाँगो भाँचेछ।
हजुर।
लो अब कुन्टी पेर खाने, छानी छानी खानु है, राम्रो पाकिहालेको छैन र पनि एउटा एउटा खाँदा तितो छैन।
ल अहिले एकछिनमा खाने म। यो के छ, बिक्री पनि हुन्छ?
होइन, यो चाहिँ यसो भाइ साथीलाई रमाइलोको लागि रोपे हो कि
तर होइन लटरमै फल्दो रहेछ नि त, फल्न त अचाक्ली फलेको छ। ल म यसलाई हातमा लिइराखेँ, अहिले खान्छु।
है। म तपाईँलाई एउटा मात्रै होइन, म दुई चारवटै खुवाउँछु नि हौ।
अब नि
अलि पाकेका पाकेका खोज्दैछु।
अब हामी चट्ट चाहिँ तपाईँसँग आयौँ, तपाईँसँग कुराकानी मिठो कुराकानी भयो है। अब बाख्रा पालन सम्बन्धी तपाईँसँग भएको अनुभव पनि तपाईँले चाहिँ सेयर गरिदिनु भयो। अब यो भिडियो मैले सामाजिक सञ्जालमा राख्छु होइन, यो सामाजिक सञ्जालमा राखिसकेपछि अब धेरैजना साथीभाइले पनि हेर्नुहुन्छ।
हजुर,
अब यो सरकारी निकायसम्म पुग्छ कि पुग्दैन त्यो हामीलाई थाहा भएन, तर हाम्रा दर्शक श्रोता अनि धेरै कृषकसँग चाहिँ पुग्छ।
होइन, धेरैजनासँग पुगोस्, उही धेरैजनासँग पुग्दा पुग्दै नि काहीँ न काहीँ पुग्ने हो।
के भन्नुहुन्छ उहाँहरूलाई?
अब दुई चार दिनमा चाहिँ यो मजाले पाक्ने रहेछ।
हजुर हजुर। अहिले चाहिँ अलि
अहिले चाहिँ अलि यो तपाईँको झोलामा हालिदिएपछि नि तपाईँले 2 दिन चाहिँ मलाई सम्झिराख्नुहुन्छ कि।
ए हुन्छ, ठिक छ। होइन, यो झोलामा नहाले नि सम्झिनु त म सम्झिहाल्छु होइन।
यो झोला हालेपछि त जतिपल्ट खायो त्यतिपल्ट सम्झिनु भयो नि। यो ड्रागन हेर्नु नि, यो ड्रागन टुप्पो उडेछ, साह्रो नमिठो।
भाँचिएर बिजोग भएछ यो फेरि।
यो 15 किलो घाटा लाग्यो यसले मलाई।
त्यही त, यो अब किसान त जतैबाट घाटैमा बाँच्नु पर्ने है।
होइन, यो होइन, यतापट्टि नयाँ पिल्लर हालेको छु, यो अलि पिल्लर कमजोर पनि थियो।
हजुर।
यता रुद्राक्ष होइन, यो सरिफा हो।
रुद्राक्ष पनि रोप्नुभयो? के हो यो? ए सरिफा। ए कति ज्यान
ए तपाईँको त्यो रुद्राक्ष होइन, अगरउड हो।
त्यो परको?
यो परको अगरउड हो।
ए ए ए
यो कुनै दिन करोड कमाउँछ अरे हो एउटा रुखले।
होइन नि, कमाउला कि आशा मात्रै हो, कमाएको छ कि छैन यता फेरि?
हँ होइन, यो भर्खर रोपेको यसले कमाए कमाउँछ, नकमाए भोलि पर्सि खोले पकाउने दाउरा त हुन्छ नि।
तर यो अगरउडमा चाहिँ नि मैले देखेको करोड हुन्छ भनेर टन्नै बिरुवा बेचेछन् होइन मान्छेले।
होइन, त्यही भनेर बेच्ने ठाउँमा भेटेँ, अब 25-30 रुपियाँ गोटा तिरेँ, ल्याएर रोपेँ।
अँ हजुर। अहिले कतिवटा गाड्नुभयो?
हो, यी 25-30वटा कति छ हो, तलदेखि यो छेउछेउमा सबै छ।
ए छेउछेउमा सबै अगरउड।
अब यसो अड्कल गरेँ, यो कुनै दिन पैसो कमायो भने कमायो, कमाएन भने खोले काट्दै खोले पकाउँदै दाउरा त किन्न त जानु परेन नि हो।
हजुर। अँ बाख्रालाई खोले पकाउनु परिहाल्छ।
गाई बाख्रालाई खोले पकाउने।
हुन्छ अब नि, अब हामीले यति मिठो कुराकानी गऱ्यौँ, तपाईँसँग पक्कै पनि अब कसैलाई केही बुझ्न त मन पनि हुनसक्छ नि त, बाख्रा पालनको अनुभवहरू होइन।
हजुर, होइन बुझ्ने।
त्यो हुँदा तपाईँको सम्पर्क नम्बर पनि दिनुहोस् न।
मेरो सम्पर्क नम्बर 9842710427, 9815968298।
हजुर। कसैलाई चाहिँ केही बुझ्न पर्यो भने, बाख्रा पाठा चाहियो भने ट्याक्क फोन गर्दा भयो।
होइन, चाहियो कसैलाई भने, जरुरी पर्यो भने, भाइ साथीले खोजे भने बाहिरबाट उपलब्ध गराइदिँदाखेरि पनि उनीहरूलाई सिधै सँगै राखेर जहाँ जे जसरी उपलब्ध भएको छ, अब त्यो बिचको ट्रान्सपोर्टेसन त उनीहरूको लाग्छ, सिधै उनीहरूलाई नै सम्पर्क गराइदिएर कुरो गराइदिने अत्याधिकलाई म त्यसै गर्छु।
हजुर।
बाहिरबाट एउटा एउटा ल्याउँदाखेरि म फाइदा खाउँ भन्ने उद्देश्यले ल्याउँदिनँ।
हजुर।
मैले फाइदा कहाँ चाहिँ खान्छु, 2-4 हजार भन्ने, 1-1.5 लाख 2 लाख रुपियाँ खर्च गरेर आफ्नै खल्तीको पैसा हालेर ल्याउनु पर्यो भने चाहिँ 1-2 हजार खानै पर्छ।
हजुर। होइन त्यति खाइएन भने त व्यावसायिक पनि भइएन नि त।
होइन, यस्तो नि त, तपाईँ आउनुभयो, मलाई एउटा चाहिने भयो, कसो गरौँ लु नचाहियो भन्नुभयो, यहाँ म कुरो गरिदिन्छु भने सिधै कुरो गरिदिने, लु पैसा हालिदिनुहोस्। ऊ त्यहाँ उसले मैले पठाइदिएँ भन्छ, ऊ त्यहाँ बाटामा गएर गाडी पक्रिनुहोस्, लिएर जानुहोस्।
सकियो।
त्यो मलाई चाहिँदैन,
ल
मलाई भाइ साथी भए पनि हुन्छ।
भाइ साथी भयो हुन्छ, कसैलाई चाहियो भने फुत्त फोन गर्ने, आफूले जानेको कुरा सिकाइदिने हो।
त्यही हो,
उनीहरूलाई थाहा छैन भने उहाँहरू आफै जान्नुहुन्छ भने कसैलाई बोकापाटी चाहियो भने सहयोग गर्न मजाले सकियो।
मजाले जसले जस्तो भन्छ जत्रो भन्छ त्यत्रै सिधै मगाइदिने हो।
हजुर,
20वटा मगाइदिए पनि आफै पैसा लगानी गर्छन् भने एक रुपियाँ पनि नखाने हो। पैसै सर्वै सर्वा होइन, त्यति सहयोग गर्ने हो।
त्यति सहयोग गर्ने हो गरी खाउनेहरूले पनि।
होइन, गर्नुपर्छ सबैले, र हामीले गर्न सक्ने पनि त्यति हो कि होइन?
हो नि। तपाईँ अब यसरी कृषि गरिरहनु भएको छ नि, बाख्रा पाल्दै हुनुहुन्छ, एउटा तपाईँ प्रपर कृषक होइन?
हजुर, यहाँ यहाँ हेर्नु, ग्वाली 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 अस्ति रातिको हावाहुरीले
ए ग्वाली पनि करेकुरुक बनाइदिएछ त,
यहाँका सुपारी लडेर ग्वालीमा हालेर यहाँ मर्मत गर्ने भन्नु त्यहाँ मासतिर गएर एउटा भाइ ग्रिलवालालाई, ल भाइ यो मर्मत गरिदे है, म टिन किनेर ल्याइदिन्छु भनेर छु।
ग्वाली पनि ढुटो। हजुर, अब बनाउनै पर्यो। अनि अब यसरी तपाईँ कृषि गर्नुहुन्छ है, एउटा कृषक अब कति 63 साल कि कति सालदेखि
यो पनि भाँच्दैछ। लगभग के को 63 साल बाउके जन्मेजातै किसान हो नि।
होइन, तपाईँले जे व्यावसायिक बनेर थाल्नु भएको
यहाँ गरेको बाख्रो पालेको चाहिँ 62 63देखि।
62 63 यतिका वर्षसम्म एउटा किसान, तपाईँ राज्यलाई कर तिर्ने किसान होइन?
मजाले
अब तपाईँले कर तिरेको राज्यले देख्छ, कर तिर्ने बेलामा चाहिँ हौ ती कहाँ छन् ती किसान भन्ने पनि थाहा पाउँछ।
थाहा पाउँछ।
तपाईँ मार्कामा परेको चाहिँ थाहा पाएको छ कि छैन अहिलेसम्म?
अहिलेसम्म छैन, छैन,
छैन। राज्य कहाँ छ भन्ने थाहा छैन।
थाहा छैन राज्य कहाँ छ भन्ने कुरो। जो राज्यमा पुगेको छ उनीहरूलाई मात्रै थाहा छ, तलकालाई सिधा सिधी हिसाबले पालि एकाध बाहेक पालिकाहरूलाई पनि थाहा छैन
किसान कहाँ छ।
किसान कहाँ छ।
हजुर,
न पालिकालाई थाहा छ न माथिकालाई थाहा छ। पालिकाले हल्का फुल्का किसान लक्षित कार्यक्रमहरू ल्याउँछ, त्यो चाहिँ हामी यसो कुखुरा परेवालाई कनिका छर्छौँ नि, त्यो हिसाबले ल्याइदिन्छ।
त्योभन्दा माथि केही पनि छैन।
त्योभन्दा माथि पालिकामा बजेट भए पो होस्, माथिबाटै आएको छैन, पालिकाले कसरी दियोस्।
अनि अर्को कुरा चाहिँ अब
अनि पालिकाले पनि जसरी गर्नुपर्छ नि त्यसरी अलि गर्दैन।
पालिकाले गरेको छैन।
अब पालिकाले हल्का फुल्का कहाँको बजेट ल्याएर गर्छ, कुखुरालाई चारो छर्ने कामसम्म चाहिँ गरेको छ।
तपाईँलाई चाहिँ केही हेऱ्यो कि हेरेन त?
हेरेन भन्दा अहिलेसम्म 25,000 चाहिँ हेरो है, 20 वर्षमा 25,000
त्यति चाहिँ राज्यले हेऱ्यो।
राज्यले हेरो अथवा पालिकाले हेरो अथवा भाइ साथीले हेरे, कसले हेरे, गोठ सुधारका नाउँमा 25,000 चाहिँ दिएकै हुन्।
प्राविधिक सहयोगहरू छ कि छैन केही?
प्राविधिक सहयोगहरू पालिकामा हल्का फुल्का नामले जुकाका यसो लुतो सुतो आएका हल्का भनौँ 100-150 सम्मका दबाई औषधि उपलब्ध हुन्छन्।
हजुर
र एउटा गाईको सुत्केरी भत्ता भनेर 1000 बराबरको चाहिँ गाई पाल्ने किसान अथवा गाई भैँसी पाल्नेहरूलाई चाहिँ 1000 बराबरको दबाई भिटामिन बिहाका बेलामा त्यति चाहिँ उपलब्ध गराउँछ है।
हजुर, त्योभन्दा दायाँ बायाँ अतोपत्तो छैन,
अरू छैन। अरू नामले जुकाका दबाई पनि हल्का फुल्का यसो लुतो सुतो आयो भने यसो एउटा दुइटा खुवाउने गोली त्यति नै हो, अरू छैन।
अरू केही छैन। हुन्छ, अब के छ राज्यलाई चाहिँ, अब अहिले त युवाहरू छन्, केही भन्न मन छ?
अब यी पनि खासै हाम्रा हिसाबमा पहिलेका नालायकहरूभन्दा कम्ती होइनन्, यी लफङ्गैहरू हुन्। पहिले बुढाखाललाई हामी नालायक भन्थ्यौँ, अहिलेका ठिटाखाललाई लफङ्गाका संज्ञा दिन्छौँ। यिनीहरूले पनि किसानका धान रोप्ने बेला भए एक बोरा युरिया ल्याएर दुई बोरा मल ल्याएर वितरण गर्न सकेका छैनन्। अब उनीहरूले ठाउँ, यिनीहरूले जे जस्तो भए पनि गर्न सक्ने ठाउँमा पुगेका छन्, त्यसको लागि गर्नुपर्छ। गरे भने राम्रो हो, हाम्रो लागि गर्नुपर्ने होइन, मेरो लागि गर्नुपर्ने होइन, नेपाली जनताका लागि गर्नुपर्ने हो, देशका लागि गर्नुपर्ने हो।
आफ्नो देशका लागि गर्नुपर्ने।
अब के गर्न गएका हुन्, गर्न त केही न केही गर्लान्, कि देश माथि लैजालान् कि घुँडै टेकाइदिन्छन्।
दुईटामा एउटा पक्का हुन्छ।
अहिलेको स्थिति हेर्दाखेरि कि राम्रो हुन्छ कि घुँडा टेक्छ। अब एकचोटि घुँडा नटेकिकन देश माथि आउला जस्तो पनि लाग्दैन।
हुन्छ, समय दिनुभयो हजुरलाई धेरै धन्यवाद है।
ल।